राम बहादुर बमजनमाथि केही व्यक्तिहरूले अभियोग लगाए। राम बहादुर बमजन एउटा एथनिक ग्रुपको या धार्मिक समूहको कुनै ऊ भएका कारणले डरायो या जातीय कारणले डरायो। राम बहादुर बमजन दोषी होइन भने पनि सरकारले फाइन्ड आउट गर्नुपर्छ, किन हामी अनुसन्धान गऱ्यौँ र हामी यसमा मुद्दा चलाउन सक्दैनौँ, प्रमाण पाएनौँ भनेर भनिसक्नुपर्छ आजको मितिसम्म। होइन प्रमाण छ भने खुट्टा नकमाइकन मुद्दा चलाउन सक्नुपर्छ। जहाज खरिद गरेको कि भाडामा लिएको भन्दाखेरि उहाँ अन्कनाउनु भयो। जो तपाईँको त्यो विभागीय प्रमुख छ र त्यो विभागीय मन्त्री छ, त्यो मन्त्रीलाई तपाईँको चाहिँ भाडामा लिएको हो कि खरिद गरेको भन्ने कुरामा सम्म अलमल भएर ए हो र भन्नुपर्ने अवस्था आयो।
आज हामीसँग हुनुहुन्छ मानव अधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
राम बहादुर बमजनको विषयमा, राम बहादुर बमजनको विषयमा कतिको बुझ्नु भएको छ, के छ
हामीले केही कुराहरू बुझेका छौँ, तर धेरै कुरा बुझ्न आन्तरिक रूपमा अनुसन्धानको कुरा बुझ्नुभन्दा पनि राम बहादुर बमजनमाथि केही व्यक्तिहरूले अभियोग लगाए, त्यो कुरा हामीसँग पनि आयो र केही व्यक्तिहरू हामी कहाँ पनि आउनुभयो। हामीले पनि उहाँहरूलाई प्रहरी कहाँ जान सजेस्ट गऱ्यौँ, किनभने त्यसको जिम्मा पहिलो जिम्मा त प्रहरीलाई हो नि, तर हामी आफूले गर्ने त होइन। तर त्यो कुरामा प्रहरीले चाहिँ अनुसन्धान गरेँ गर्दैछु भन्दै केही कुराहरू बाहिर पनि ल्यायो। हामीले सोधपुछ गर्दा पनि तपाईँको कतै न कतै त्यो कुराहरू आउँछ, तर यसमा पनि सरकार प्रभावकारी अनुसन्धान गर्न डराएको छ। राम बहादुर बमजन एउटा एथनिक ग्रुपको या धार्मिक समूहको कुनै ऊ भएका कारणले डरायो या जातीय कारणले डरायो, के कारणले डरायो सरकार? तर सरकारले यति अभियोग अर्को व्यक्तिलाई लागेको भए उतिखेर हतगडी लाएर अनुसन्धानको दायरामा ल्याउने थियो। आज तपाईँको रामबहादुरका विरुद्धमा सरकारले त्यो खालको अनुसन्धान गर्न सकेका छैन जो नेपालको कानुन विपरीत छ। भनेको मतलब यो सरकार रुल अफ लबाट चल्दैन, रुल अफ लबाट चल्छ भन्ने कुराको प्रमाणितता यही हो।
प्रहरीले अनुसन्धान गरोस् या नगरोस् त्यो छुट्टै ठाउँमा छ। तपाईँ एउटा मानव अधिकारवादी भएको कारणले गर्दाखेरि उहाँको जुन कुटीसम्म स्थलगत भ्रमण गर्नुभएको भयो नि तपाईँले?
मैले स्थलगत भ्रमण गरेको छैन। मैले आजका मितिसम्म पनि तपाईँको चाहिँ अनुसन्धानका लागि दबाब दिने कार्यमा लागेको छु म, पहिला कुरा। किनभने राज्यले अनुसन्धान गर्दैन भने हाम्रो भ्रमणले जति कुरा हामीले जति कुरा पत्ता लगाउन सक्दैनौँ हामीले गर्ने अनुगमन हो कि। हाम्रो त तपाईँको चाहिँ साथसाथै हेर्दाखेरि यहाँनिर कारवाही गर्नुपर्ने व्यक्ति हो भन्ने जो पीडित भनेर हामीसँग सम्पर्क हुनुभयो, उहाँहरूले तपाईँको चाहिँ कारवाहीका लागि अनुरोध गरिसकेपछि एउटा व्यक्तिले म पीडित भएँ होइन, यौन पीडित भएँ भनेर भनिसकेपछि त्यसका बारेमा अनुसन्धान गर्ने कि नगर्ने भन्ने कुरो राज्य अगाडि चाहिँ नैतिक प्रश्न खडा हुँदैन। त्यसरी चुप लाएर बस्ने हो कि होइन, गर्दैछौँ भनेर टार्ने हो कि काम गर्ने हो भन्ने कुरो नैतिक प्रश्न त्यहीँनिर खडा भयो। हामीले अनुसन्धान गरेर चाहिँ त्यो कुरा फाइनल गर्ने हाम्रो काम हो र हामीले फैसला गरिदिने हो र त्यहाँनिर, त्यो मेरो काम त होइन। मेरो काम के हो भने राम बहादुर बमजनमाथि लागेको अभियोग र पीडित व्यक्तिहरूले दिएको चाहिँ तपाईँको निवेदनका आधारमा सरकारले अनुसन्धान गर्नै पर्छ। त्यो तपाईँको त्यसमा चाहिँ उसले खुट्टा कमाउनु हुँदैन या उसले लुकाउनु पनि हुँदैन, उसले जोगाउनु पनि हुँदैन। लोकतान्त्रिक देश हो भने, मानवाधिकारको बहाली भएको देश हो भने या फन्डामेन्टल राइट तपाईँको नागरिक अधिकार भएको देश हो भने चाहिँ व्यक्तिको अधिकारलाई, कानुनको अधिकारलाई तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस कारणले हामी तपाईँको मिडिया मार्फत पनि के भन्छौँ भने राम बहादुर बमजनमाथि लागेको अभियोगको उचित छानबिन गरेर त्यसबाट तपाईँको चाहिँ राम बहादुर बमजन दोषी होइन भने पनि सरकारले फाइन्ड आउट गर्नुपर्छ, किन हामी अनुसन्धान गऱ्यौँ र हामी यसमा मुद्दा चलाउन सक्दैनौँ, प्रमाण पाएनौँ भनेर भनिसक्नुपर्छ आजको मितिसम्म। होइन प्रमाण छ भने खुट्टा नकमाइकन मुद्दा चलाउन सक्नुपर्छ। चलाउन सक्दैन भने पनि तपाईँको त्यसका विरुद्धमा हामी जस्ता नागरिक आवाजहरूले, तपाईँहरू जस्तो मिडियाले चाहिँ हामी कुरा उठाउन चाहिँ छोड्दैनौँ त्यो विषयमा। किनभने लोकतन्त्रमा व्यक्तिगत अधिकारको भ्यालु हुन्छ, एउटा व्यक्तिको तपाईँको अधिकारको भ्यालु हुन्छ र एउटा व्यक्ति पीडितमा परे, पीडित भए भन्ने हो भने त्यसको अधिकारको रक्षाका लागि पुरा राज्य संयन्त्र लाग्नुपर्ने हुन्छ।
सरकारवादी नै अहिले भनौँ न पूर्व प्रधानमन्त्री प्रचण्डज्यू र अहिले वर्तमान प्रधानमन्त्री हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीजीको चाहिँ अलिकति खटपट भइरहेको छ, कतिको बुझ्नु भएको छ तपाईँले यो विषयमा?
यस्तो छ, उहाँहरूको समस्या के हो भने उहाँहरूको चाहिँ पार्टी कुन स्वार्थले मिल्यो त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरू केमिस्ट मिलेको पोलिटिसियनहरू होइन। दुईटा, एउटा तपाईँको चाहिँ हिजो हतियार उठाएर गणतन्त्र ल्याउँछु भनेर 10 वर्ष लडेको, एउटा हतियार उठाएको भनेका नाममा तपाईँको चाहिँ आन्दोलन गरेको, तर त्यतिखेर उहाँ आरके मैनालीको किताब हेर्ने 9 कक्षातिर पढ्नु हुँदो रहेछ, होइन? जतिखेर झापा विद्रोह भएको थियो त्यतिखेर उहाँको नाम चाहिँ झापा विद्रोहमा जेलमा बसेको, तर चाहिँ 8-9 कक्षा कति पढ्ने, 12-14 वर्ष 15 वर्ष कतिको हुनुहुन्थ्यो। त्यस कारण एउटा पछिल्लो गतिविधिमा पनि तपाईँको चाहिँ अहिलेका प्रधानमन्त्री तपाईँको गणतन्त्र पनि विरोधी, सङ्घीयता पनि विरोधी, होइन, संविधान सभाको पनि विरोधी, के अरे गाडा चढेर अमेरिका पुगेन भनेर चाहिँ गणतन्त्रलाई भनेको व्यक्ति, त्यसपछि गएर चाहिँ प्रचण्ड या तत्कालीन माओवादीको चाहिँ कट्टर विरोधी। त्यसकारण उहाँहरूको केमेस नमिल्नु र विवाद हुनु स्वाभाविक कुरा एउटा कुरा। अर्को कुरा के हो भने उहाँहरूको पार्टी एकता चाहिँ राष्ट्रका लागि भएको भए, देशका लागि भएको भए चाहिँ स्वाभाविक कुरा थियो। पार्टी एकता हुनुमा भित्री कुरा के छ एउटा कुरा छ, तर म एउटा मानवाधिकार कर्मीका नाताले के चाहिँ बुझ्छु भने तत्कालीन माओवादी द्वन्द्वकालीन मुद्दामा आफू पर्ने डरले तत्कालीन एमालेसँग भएका धेरै तपाईँको एनजिओ आइएनजिओहरू जसले तपाईँको चाहिँ यी मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने र देशमै पनि धेरै उठाउने गरेका कारणले पार्टीलाई मर्ज गरिसकेपछि एउटै पार्टीको मान्छेले आफ्नो कार्यकर्तालाई आफ्नो नेतालाई तपाईँको जेल हाल्दैन भन्ने अभिलाषाका कारणले पनि माओवादी र एमालेको मिलजुल भएको। एमालेलाई के भएको भने आफू कहिले तपाईँको चाहिँ ठुलो पार्टी हुनका लागि चाहिँ सिट बढाउनका लागि पनि वामपन्थीलाई एक ठाउँमा राखिसकेपछि अनि सत्ताको लागि सहज हुन्छ भनेर सत्ता मोहका लागि तपाईँको एकजुट भएको भने उहाँहरूको केमेस मिलेर होइन कि स्वार्थ मिलेर एकजुट भएको। अब स्वार्थ मिलेन भने भोलि द्वन्द्वकालीन मुद्दामा चाहिँ तत्कालीन माओवादीले सजाय पाउने हो या तपाईँको जेल जानुपर्ने कन्डिसन आयो भने उहाँहरू तपाईँ झगडा गरिहाल्नुहुन्छ तुरुन्तै, होइन? या तत्कालीन एमालेको तपाईँको चाहिँ एमालेलाई सत्तामा सहज भएन भने त्यहाँ पनि झगडा गरिहाल्नुहुन्छ। भनेको अहिलेको खटपट चाहिँ कहाँनिर हो भने अब केही समय तिमी बस्यौ, तिमी बसिसकेपछि मेरा बलले तिमी बसेको हो, त्यस कारण चाहिँ अब मैले सत्ता प्राप्त गर्नुपर्छ भन्ने प्रचण्डलाई लाग्यो होला, होइन? किनभने द्वन्द्वकालीन मुद्दाको विषयमा उहाँले जसरी चाहिँ सामसुम पार्न खोज्नुभयो, राजनैतिक संयन्त्र बनाएर राजनैतिक यो चाहिँ आयोगहरूलाई पुरा विघटन गरिसकी चाहिँ संयन्त्र बनाएर चाहिँ गर्ने भन्ने हुँदाहुँदै उहाँहरूको इच्छा हुँदाहुँदै पनि त्यो हामीले पनि त्यो कुराको चाहिँ विरोधमा बोल्यौँ। त्यसपछि अन्तर्राष्ट्रिय समुदायले त्यो कुरालाई एक्सेप्ट गरिदिएन, पुरानै चाहिँ आयोगहरूलाई एक्सेप्ट गरिदिएको छैन भने उहाँहरूको संयन्त्रलाई यसै एक्सेप्ट गर्दैन, नयाँ कानुन पनि उहाँहरूले ल्याउन सक्नुहुन्न। उहाँहरू तपाईँको तत्कालीन विद्रोही भए पनि त्यतिखेरको तपाईँको सत्ता पक्षको अहिलेको सेनाहरूसँग पनि एक खालको गठजोड छ, होइन? दुवै पक्ष तपाईँको कारवाहीमा नपर्नका लागि मिलिसकेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको खटपट स्वाभाविकै हो।
देश अब कतिको धराशाल अवस्थामा पुगेको छ त्यसो भएदेखि?
यस्तो छ, तपाईँहरूले आर्थिक रिपोर्ट हेरिरहने गर्नुभयो होला। आर्थिक रिपोर्ट हेर्दाखेरि हाम्रो क्रय शक्ति पुरा ल्याप्स हुँदैछ। अहिले नेपालमा तपाईँको गाडी बिक्री कन्डिसन 60% कम भयो, त्यस पछाडि गएर मोबाइलको 25% कम छ, खाद्य वस्तुहरूको कम छ, मदिराको कम छ, भनेको हरेक चिजको चाहिँ पिपुलसँग क्रय शक्ति घटेको छ। क्रय शक्ति घट्नु भनेको के हो भने पिपुलसँग मनी एक्सेस कम छ, होइन, पैसा कम छ। त्यसपछि गएर ब्याङ्किङ उसमा हेर्ने हो भने जब तपाईँको कन्डिसन त्यही छ, सेयर बजार तपाईँको चाहिँ एकदम निराशाजनक छ, होइन? उद्योग धन्दाको लगानी तपाईँको बाह्य लगानी आउँदैन, इन्टरनल लगानी तपाईँको सुरक्षित हुन्छ भनेर मान्छेले सोच्न सक्दैन। त्यसपछि वैदेशिक एडहरू त तपाईँको चाहिँ अहिले सबैभन्दा कम छ। त्यस कारणले गर्दाखेरि हामी आर्थिक पाटोमा निकै गिरिसकेका छौँ। भन्दा त तपाईँको चाहिँ भन्दाखेरि एउटा त ऊ निकालिए, डेटा एउटा निकालिएला। आज प्रधानमन्त्रीको ऊ पनि थियो, उहाँले चाहिँ डेटाका हिसाबले प्रस्तुत गर्दाखेरि त्यो डेटा हेर्दाखेरि ठिकै होला भन्ने पनि होला, आर्थिक वृद्धि 9%ले होला पनि भनिएला, तर त्यसले आम जनजीविकामा यो एक वर्षमा आम नागरिकको जनजीविकामा कति प्रभाव पार्यो, नेगेटिभ पार्यो कि पोजिटिभ पार्यो, त्यो हरेक व्यक्तिले फिल गर्ने कुरा हो। सरकारले आफूले भन्नुभन्दा पनि त्यो प्राप्त गर्यो गरेन भन्दा प्राप्त गर्नेले अनुभव गर्ने कुरा हो। त्यसकारण अहिले मलाई लाग्छ नेपाली नागरिकले यो विषयमा चाहिँ अहिलेको यो सरकारबाट चाहिँ वेलफेयर स्टेटको अनुभवको कुरा छोडिदियो, कल्पना पनि गर्न सक्दैन।
हामी कार्यक्रमको अहिले अन्त्य अन्त्यतिर छौँ। देशको परिवर्तनको निमित्त, देशको भनौँ न विकासको निमित्त, एउटा भनौँ न मानवाधिकारवादीको हिसाबले र एउटा व्यक्तिगत तर्फबाट पनि के म्यासेज छोड्न चाहनुहुन्छ?
म पहिला त हाम्रा सम्पूर्ण राजनैतिक दल सत्तापक्ष या प्रतिपक्ष सबै देशमा दोषी हुनुहुन्छ। उहाँहरूलाई कम्तीमा पनि आफू लोकतान्त्रिक मुलुकको राजनैतिक दलको म प्रमुख हुँ या म राजनीतिक दलको नेता हुँ र म जनताप्रति जवाबदेही छु, यो मेरो व्यक्तिगत कमाई होइन भनेर लोकतान्त्रिक मूल्य मान्यता बमोजिम तपाईँको चाहिँ नागरिकको आवाज थुन्ने काम भन्दा आफ्नो तपाईँको विकास निर्माणका कुराहरू र सुशासनका कुराहरूमा ध्यान दिनुहोस्, जसले गर्दा आम नागरिकको जीवनमा परिवर्तन आउँछ। कम्तीमा भ्रष्टाचार घट्यो, अख्तियारको तपाईँको आयुक्त पनि भ्रष्टाचारमा पर्ने देशमा होइन, अदालतका न्यायाधीशहरू भ्रष्टाचारमा परेर तपाईँको तानिने देशमा जसले तपाईँको अनुसन्धान गर्छ ऊ पनि भ्रष्टाचारी हुन्छ, जसले पक्राउ गर्छ ऊ पनि तपाईँको आइजिपी हतगडी लाएर जान्छ, अख्तियारको तपाईँको आयुक्त जान्छ, न्यायाधीश जान्छ भने त्यो देशमा सुशासनका लागि पहिलो पहल गर। तिम्रो चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ भन्दा पनि कानुनी शासनका लागि तिमी काम गर र कम्तीमा देश र जनतालाई हेरेर काम गर। मुखले बकबक गरेर मात्र हुँदैन, बोलेर होइन कि परिवर्तनका लागि काम गरिदेऊ। त्यति भयो भने कम नेपाली जनताले लोक कल्याणकारी राज्यको चाहिँ आशा गर्न सक्छन्। अनुभूत त यति चाँडै नहोला तर आशा गर्न सक्छन् भन्ने चाहिँ उहाँहरूलाई अनुरोध गर्छु।
अन्त्यमा एउटा प्रश्न जोड्न कोसिस गरेँ, यो व्हाइट बडी काण्डको विषयमा थोरै जानकारी गराइदिनुहोस् न हाम्रो आदरणीय दर्शक।
होइन, यो विषयमा तपाईँको संसदको लेखा समितिले सुरुमा कुरा उठायो र तपाईँको चाहिँ जहाज माननीय तपाईँको चाहिँ पर्यटन मन्त्रीले एउटा टेलिभिजन कार्यक्रममा जहाज खरिद गरेको कि भाडामा लिएको भन्दाखेरि उहाँ अन्कनाउनु भयो। जो तपाईँको त्यो विभागीय प्रमुख छ र त्यो विभागीय मन्त्री छ, त्यो मन्त्रीलाई तपाईँको चाहिँ भाडामा लिएको हो कि खरिद गरेको भन्ने कुरामा सम्म अलमल भएर ए हो र भन्नुपर्ने अवस्था आयो। भनेको मतलब हामीले अघि सुशासनका कुरा गऱ्यौँ नि, व्हाइट बडीमा तपाईँको चाहिँ अब सम्पूर्ण व्यक्ति फसिसकेका छन् त्यहाँनिर। सम्पूर्ण व्यक्ति फसिसकेपछि अनि यसलाई सामसुम पार्नका लागि पनि राजनैतिक दलहरूको चलखेल उत्तिकै चलेको छ, नचले होइन। यसमा तपाईँको अगाडि आउँदाखेरि धेरै व्यक्तिहरू फस्ने र हिजोदेखि जहाज काण्डमा चाहिँ एउटा दल या एउटा व्यक्ति एउटा मन्त्री त्यो मात्र रहने कुरा होइन, मान्य मन्त्री मात्र त्यसमा हुनुहुन्न, त्यसमा होल सरकारमा बसेका मान्छेहरू नै त्यसमा मुछिएका छन्। त्यस कारणले गर्दा नि यो कुरा सामसुम पार्नलाई अगाडि बढाइएछ।
विशेष गरेर भनौँ न जो दोषी हुन्छ, जो भनौँ न हत्यारा हिंसा हरेक कुराहरू गर्न खोज्छ, देशलाई एउटा नकारात्मक रूपले लान खोज्छ, उसलाई चाँडोभन्दा चाँडो कारबाही होस् सरकार पक्षबाट, मानव अधिकारवादीबाट। जुन तपाईँले जुन यो समय र जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई धन्यवाद।